हस्ताक्षर भनेको छ पैसा उठाएको छ, सदस्यता भनेको छ पैसा उठाएको छ, प्राइमेरिज भनेको छ पैसा उठाएको छ, क्रियाकलाप केही पनि भएको छैन, पैसा कहाँ गएको छ केही जवाफदेहिता छैन। जे पनि दिउँसै स्क्याम गरिदिने, दिउँसै ढाँटिदिने, दिउँसै ठगिदिने अनि आन्तरिक लोकतन्त्रको कुनै पनि कुरा ठिक ढङ्गले नगर्ने पार्टीले सरकारमा गयो भने सबै कुरा पारदर्शी रूपले गर्छ, जवाफदेही हुन्छ भनेर कसरी पत्याउने? त्यो हस्ताक्षरको अभियान भयो भने पैसा उठाइरहेछ। हामी नागरिकलाई सुसूचित गर्न गएको कि त्यहाँ पनि हामी पैसा उठाउन गएको हो? म स्वयं पनि प्रतिशोधको त्यो आन्दोलनमा केही समय लागेँ, तर मैले प्रतिशोधको व्याख्या के गरेको थिएँ भने यदि रवि लामिछानेज्यूलाई हिरासतमा राख्ने हो भने त्यस्तै मुद्दा परेका अरूलाई पनि थुन्नुपर्छ, दोषी सबै हो नि त, एउटालाई मात्र थुन्दा चाहिँ प्रतिशोध हुन्छ है, सबैलाई थुन्नु भनेको हो, दोषी नै होइन भनेर मैले कहिले पनि भने होइन। तर त्यो हस्ताक्षरको अभियान भयो भने पैसा उठाइरहेछ। हामी नागरिकलाई सुसूचित गर्न गएको कि त्यहाँ पनि हामी पैसा उठाउन गएको हो? 48-50 लाख रुपियाँ उठेको कुरा केन्द्रीय समितिको विस्तारित बैठकमा सौराहामा उठेको थियो। त्यो कसको पैसा हो, त्यो पार्टीको पैसा हो कि व्यक्तिको पैसा हो, अहिलेसम्म थाहा छैन। कार्यविधि बनाइयो, प्रवास विभागका प्रमुख र पार्टीका उपसभापति डिपी अर्यालज्यूले न्यूनतम 10% प्रवासका साथीहरूलाई नेपाल भित्राउनुपर्छ भनेर समानुपातिकको बन्द सूचीमा न्यूनतम 10% सुनिश्चित गरिनेछ भनेर लेखेको छ। आज शून्य, एकजना पनि छैनन्। कति साथीहरूले त्यो 10% भित्र पर्ने आशमा प्रवासबाट 50-50 हजार रुपियाँको उम्मेदवारी पठाए फी। खै जवाफदेहिता, खै आर्थिक पारदर्शिता? म विपिनजी त्यसको संयोजक हुनुहुन्थ्यो, आफै उम्मेदवार हुने भएपछि उहाँ हट्नुभयो, विराज भक्तज्यू त्यसको नेतृत्व लिन आउनुभयो अन्तरिम कालमा। त्यसको दस्तावेजीकरण गर्ने जिम्मा मसँग थियो। म त्यो ब्लु प्रिन्टको नम्बर कति कति आएको थियो तपाईँहरूलाई म पब्लिक गरिदिन्छु। त्यसपछि 50% भोटिङको र ब्लु प्रिन्टको नम्बर जोड्दा को मान्छे कति नम्बरमा आउँछ तपाईँहरूले रिजल्ट निकालिदिनु होला। भोटिङको नम्बर आयो, बाँकी घर दैलो ब्लु प्रिन्टको पोलिटिकल प्रोक्सिमिटीको नम्बर खोइ, नम्बरै नदेखाइकन फाइनल रिजल्ट निकाल्ने र नबुझ्ने मान्छेहरू वाह वाह गरिरहनु भएको छ। यो कार्यक्रम हेर्नुभएका साथीहरू अब कतिजना रास्वपाका साथीहरूले अब गाली गर्न थाल्नुहुन्छ, गर्नुहोस् गाली, तपाईँहरूलाई विधि थितिको केही मतलबै छैन। देश बन्नु पर्यो भन्ने चाहिँ छ, तर विधि थिति केही पनि चाहिँदैन। यसरी बन्छ देश? रूपन्देहीमा के भयो? कति मिडियाबाजी गरियो प्राइमेरी चुनावको 7 जनाको, न भोटिङको नम्बर छ न कुनै विधाको नम्बर छ। जाँच लिइसकेपछि म्याथ, साइन्स, इङ्ग्लिस, नेपालीमा कति नम्बर आयो भनेर देखाउनु पर्दैन। र अब प्रत्यक्षतर्फ त 25,000 भनियो प्राइमेरी प्रक्रियाको, उठाइयो, उठाएको केही दिनपछि त्यो विधि अब हुँदैन, सक्दैनौँ। किन सक्दैनौँ? समय कम छ। किन पहिल्यै नगरेको? कसले रोकेको थियो? जहिले पनि अन्तिम समयमा काम गर्ने अनि ढिलो भयो अब सकिँदैन, विशेष परिस्थिति। राजनीतिमा कहिल्यै पनि सामान्य परिस्थिति हुँदैन। राजनीति भनेको जहिले पनि विशेष परिस्थितिकै आकलन गरेर त्यसकै स्ट्राटेजीहरू, रणनीतिहरू बनाएर हरेक विशेष परिस्थितिलाई सम्बोधन गर्ने विधि विधान नीति बनाएर काम गर्ने ठाउँ हो। यहाँ विशेष परिस्थितिको हवाला दिएर सङ्गठनलाई चुप्प लागेर बस्न भनिएको छ, आदेश दिइएको छ। सरी, हामी साथीहरूले सकेनौँ। मैले आर्थिक अपारदर्शिता भयो भनेर पार्टीभित्र खबरदारी गरिएको नसुनी, कसैले पनि नसुनिदिएपछि मैले पब्लिक भिडियो बनाएँ, राष्ट्रिय सम्पूर्ण मिडियाहरूले त्यसलाई न्युज बनाइदिनु भयो। केन्द्रीय कोषाध्यक्षले हामीले कसैसँग पैसा उठाएको छैन भनिदिनु भयो, कति हल्का रूपले। हामीसँग रसिद छ, पार्टीबाट हाम्रो भुक्तानी प्राप्त भयो भनेर दिइएको रसिद छ। जे पनि दिउँसै स्क्याम गरिदिने, दिउँसै ढाँटिदिने, दिउँसै ठगिदिने अनि आन्तरिक लोकतन्त्रको कुनै पनि कुरा ठिक ढङ्गले नगर्ने पार्टीले सरकारमा गयो भने सबै कुरा पारदर्शी रूपले गर्छ, जवाफदेही हुन्छ भनेर कसरी पत्याउने? पत्याउनै नसकिने कुरा छ।
यो खबरदारी गर्दाखेरि जति गाली खानु परे नि खान्छु, तर 13 पुस्ता नेपाली सेना र देशको प्रशासनमा काम गरेको फकत सिंह, रामकृष्ण कुँवर, धीर शमशेर, देव शमशेर हुँदैको 13 पुस्ताको नेपाली सेनाको रगत बगेको म प्रणय राणा, म ढाँट्न सक्दिनँ। म खबरदारी गर्छु देशको लागि। मेरो लागि पार्टीभन्दा ठुलो नीति हो, नीतिभन्दा ठुलो देश हो। हस्ताक्षर भनेको छ पैसा उठाएको छ, सदस्यता भनेको छ पैसा उठाएको छ, प्राइमेरिज भनेको छ पैसा उठाएको छ, क्रियाकलाप केही पनि भएको छैन, पैसा कहाँ गएको छ केही जवाफदेहिता छैन। विवेकशील साझाबाट यता 30-32 लाख रुपियाँ कति दिएको त्यसको छुट्टै मुद्दा छ, त्यो अर्कै विषयको लागि भनेर त्यतिखेर उज्जवल थापाज्यूको नेतृत्व हुँदाखेरिको भूकम्प सुकम्पमा उठेको पैसा अर्को पार्टीमा दिन पाइँदैन भनेर विवेकशील साझाका साथीहरूले, पूर्व साथीहरूले उठाइरहेका छन् आवाज। त्यहाँ पनि आर्थिक चलखेलको गन्ध आइसकेको छ। प्रवासका साथीहरू पुरै स्क्याम भएका छन्, अझै पनि करार पत्रको 5 नम्बरमा प्रवासलाई यस्तो प्रवासलाई त्यस्तो, कसरी पत्याउनु? प्रवासका साथीहरू पनि मौन छन्, लागिसक्यो पार्टीमा, के गर्नु के बोल्नु? सबैजना यो पिरामिड स्क्यामको भित्र परेका छन् के, अनि उकुस मुकुस भएको छन्, बोल्न पनि सकेका छैनन्, छोड्न पनि सकेका छैनन्। त्यही भएर विद्रोह गरिदिएको, आँखा खोलिदिएको, झकझकाइदिएको। नागरिक भएर निर्णय लिनुहोस्, पार्टीको झोले नबन्नुहोस्। हरेक नागरिकले आफूलाई आफ्नो विचार निखार्नुहोस्, पार्टीभित्रको परिस्थिति के हो अलिकति अध्ययन गर्नुहोस्। आफ्नो अनुकूल खबर नआउँदैमा, समाचार नआउँदैमा आरआइपी रिप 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 भन्दै, अवसरवादी भन्दै कमेन्ट गरेर दुई थाल भात पचाएर देश बन्दैन। अर्को एक वर्ष मैले यो पार्टीको अधिवेशन हुने छाँटकाँटै देख्दिनँ। केन्द्रको टिकट बाँडिहाल्यो, अब प्रदेश र स्थानीय तहको पनि बाँड्ने हो। त्यही बाँड्नको लागि भनेर विवेकशील साझालाई मर्ज गरेको हो। त्यो मर्जरको क्रममा विवेकशील साझाबाट यता 30-32 लाख रुपियाँ कति दिएको त्यसको छुट्टै मुद्दा छ, त्यो अर्कै विषयको लागि भनेर त्यतिखेर उज्जवल थापाज्यूको नेतृत्व हुँदाखेरिको भूकम्प सुकम्पमा उठेको पैसा अर्को पार्टीमा दिन पाइँदैन भनेर विवेकशील साझाका साथीहरूले, पूर्व साथीहरूले उठाइरहेका छन् आवाज। त्यहाँ पनि आर्थिक चलखेलको गन्ध आइसकेको छ। अर्को कुरा के भन्दा पार्टी मर्जर गरिसकेपछि निर्वाचन आयोगको कानुन अनुसार अधिवेशन फेरि सार्न पाइयो र त्यो बेलासम्म फेरि स्थानीय तहको टिकट बाँड्न पाइन्छ र माथि केन्द्रको पनि र प्रदेश र स्थानीय तहको टिकट बाँडिसकेपछि त 5 वर्ष पार्टी कब्जा गर्न पाइयो। भाँडमै जाओस् आन्तरिक लोकतन्त्र, जवाफदेहिता, सुशासन किन चाहियो? हस्ताक्षर भनेको छ पैसा उठाएको छ, सदस्यता भनेको छ पैसा उठाएको छ, प्राइमेरिज भनेको छ पैसा उठाएको छ, क्रियाकलाप केही पनि भएको छैन, पैसा कहाँ गएको छ केही जवाफदेहिता छैन। शून्य सहिष्णुता भनेको छ भ्रष्टाचारमा, ढाका कुमारलाई लागेको छ त्यही कानुन, पार्टी नेतृत्वलाई लागेको छैन, फरार सूचीमा रहेका मान्छेहरूलाई लागेको छैन, सहकारीको कालो सूचीमा रहेको मान्छेलाई चाहिँ त्यो कानुन लाग्दैन रहेछ। कति खबरदारी गर्ने हामीले भित्र बसेर? त्यही भएर अधिवेशन गरौँ, अधिवेशन गरौँ, अधिवेशन गरौँ भन्दाखेरि अधिवेशनबाट त नयाँ नेतृत्व आउला, हाम्रो हालीमुहाली बन्द होला, हाम्रा कर्तुतहरू थाहा होला भनेर त्यो अधिवेशन कहिले हुनै दिइँदैन। आन्तरिक लोकतन्त्रको शक्ति कति हुन्छ, सही ढङ्गले र सही नियतले आन्तरिक लोकतन्त्र गरियो भने त्यसले कस्तो परिवर्तन गर्छ भन्ने कुरा त नेपाली कङ्ग्रेसको विशेष अधिवेशनले देखाइदियो नि, आन्तरिक लोकतन्त्रको औचित्य पुष्टि गरिदियो नि। बरु एमाले पनि विशेष अधिवेशनमा जाने हिम्मत देखायो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो कुनै कुराले छोएन, जेनजी आन्दोलनको मर्मले केहीले पनि छोएन। त्यही भएर अहिलेको परिस्थितिमा यो पार्टीले देशलाई निकास दिन सक्दैन भनेर मैले पार्टी पनि परित्याग गरेँ र केही दिन अगाडि यो विशेष अधिवेशनबाट परिवर्तित भएर नेपाली नागरिकहरूको जेनजी आन्दोलन पछिको मर्मलाई सम्बोधन गर्ने जुन नेतृत्व आएको छ नेपाली कङ्ग्रेसमा, म त्यसबाट प्रभावित भएर मैले केही दिन अगाडि नेपाली काङ्ग्रेस प्रवेश पनि गरेको छु र आफ्नो तर्फबाट भर सम्भवले निर्वाचन क्षेत्र र देशैभरि नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउनको लागि म आफूले प्रयास गर्नेछु र आम नागरिकलाई पनि हेर्नुहोस् है, अलि सुझबुझ भएको अलि परिपक्व नेतृत्व चाहिएको छ अहिले नेपाललाई। हल्ला गर्ने, मिठो बोलेर गुमराहमा पार्ने, सुशासन, जवाफदेहिता, पारदर्शिता शून्य भएका मान्छेहरूभन्दा पनि अभ्यास गरेको परिपक्व मान्छेलाई तपाईहरूले चुनावमा विजय गराउनुहोला, आफ्नो मतदान दिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु र पछि अरू कुराहरू प्रश्न उत्तरको बेलामा गरौँला। अहिलेको लागि यति नै, धन्यवाद।